युवती प्रयोग गरेर बलात्कार मुद्दामा फसाउने भन्दै रकम असुलेको आरोपमा फरार मुद्दा दायर भएपछि फरार रहेकी प्रहरी निरीक्षक इन्सपेक्टर बिनु कुमारी शाही जिल्ला अदालत ललितपुरमा उपस्थित भएकी छन्। आइतबार उनी जिल्ला अदालत ललितपुरमा उपस्थित भएको र अहिले बयान भइरहेको जिल्ला अदालत ललितपुरका प्रवक्ता राम जीवन यादवले बताएका छन्। न्यायाधीश रिता कुमारी बखरेलको इजलासमा उनको बयान भइरहेको छ। अदालत उपस्थित भएकी शाहको बयान सकिएपछि थुनचेक बहस हुने उनले बताएका छन्। बहसपछि पूर्वपक्षका लागि थुनामा पठाउने वा साधारण तारेख वा धरौटीमा रिहा गर्ने बारे निर्णय सुनाउनेछ। अदालतले थुनामा पठाएमा उनी थुनामै रहनेछिन्। इन्सपेक्टर शाही सहित 6 जनालाई प्रतिवादी बनाउँदै आपराधिक लाभ र सङ्गठित अपराधको कसुरमा ललितपुर जिल्ला अदालतमा मुद्दा दायर भएको थियो। मङ्सिर 13 गते न्यायाधीश टेकराज जोशीको इजलासले घटनाको मुख्य योजनाकार ताज इस्लामलाई थुनामा पठाउने आदेश गरेको थियो। उनी पनि मुख्य प्रतिवादीको दाबी अभियोग पत्रमा गरिएको छ। यस्तै राजनीतिक नेता कार्यकर्ता अदालतका विचाराधीन मुद्दामा समेत फिर्ता लिन सक्ने गरी मुलुकी फौजदारी कार्यविधि संहिता 2074मा गर्न खोजेको संशोधनबाट सरकार पछि हटेको छ। प्रतिनिधि सभाको कानुन समितिमा आइतबारको बैठकमा कानुन मन्त्री अजय कुमार चौरसियाले संशोधन प्रस्ताव दफा 64 फिर्ता लिने जानकारी गराएका हुन्। मुलुकी फौजदारी कार्यविधि संहिता संशोधन गर्न या विधेयकको दफा 64मा ल्याएको थियो, त्यसलाई समितिबाट नै फिर्ता लिने भएकोले अहिले भएको त्यही हो, पहिले मन्त्रीले गर्नुभएको प्रतिबद्धता अनुसार नै फिर्ता लिएको हो, मन्त्री चौरसियाले भने। संशोधन प्रस्ताव गर्दा आम जनताको विरोध भएकोले फिर्ता लिनु परेको उनको भनाइ छ। स्वदेश तथा विदेशमा रहेका नेपालीहरूबाट प्रस्तावित संशोधनमा विधेयक विरोध भएको थियो। मानवाधिकार उल्लङ्घनका गम्भीर घटनामा पनि यसले असर पार्छ भनेपछि फिर्ता लिनु परेको हो, मन्त्री चौरसियाले भने। सरकारले प्रतिनिधि सभाको केही नेपाल ऐन संशोधन विधेयक मार्फत फौजदारी कार्यविधि संहिता संशोधन गर्दै नयाँ दफा थपेको प्रस्ताव गरेको थियो। सरकारले मुलुकी फौजदारी कार्यविधि संहितामा दफा 116 को प्रस्ताव गरेपछि विरोध भएको थियो। नयाँ दफामा दफा 116मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै राजनीतिक दल वा समूहले मुलुकको राजनीतिक प्रणालीसँग असहमत रही हिंसात्मक क्रियाकलाप सञ्चालन गरेकोमा त्यस्तो राजनीतिक दल वा समूह शान्तिपूर्ण राजनीतिक क्रियाकलापमा सञ्चालन गर्ने प्रतिबद्धता जनाई नेपाल सरकार र त्यस्तो राजनीतिक दल वा समूहबीच राजनीतिक प्रकृतिका सम्झौताको माध्यमबाट नेपाल सरकारमा वादी भई दायर भएका मुद्दा फिर्ता लिने गरी सहमति भएकोमा त्यसको सम्झौता बमोजिम त्यस्ता राजनीतिक दल वा समूहका नेता कार्यकर्ता विरुद्धमा नेपाल सरकार वादी भई चलाइएका जुनसुकै मुद्दा जुनसुकै तहको अदालतमा विचाराधीन रहे भए पनि फिर्ता लिन बाधा पर्ने छैन उनले भनी उल्लेख भएको थियो। यो संशोधन प्रस्ताव सरकारले फिर्ता लिएको हो। सरकारले संसदमा दर्ता गरिएको संशोधनले राजनीतिक दल वा समूहका नेता कार्यकर्ताले गरेको हिंसात्मक वा अमानवीय क्रियाकलापमा चलेका मुद्दा समेत फिर्ता हुने देखिएको भन्दै विरोध भएको थियो। यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले संविधान संशोधनका लागि केही दिनभित्रै नेपाली काङ्ग्रेस र नेकपा एमाले संयन्त्र बनाउने बताएका छन्। गत असार 17मा काङ्ग्रेस र एमाले बीच भएको 7 बुँदे सहमतिमा संविधान संशोधन गर्ने विषय पनि उल्लेख भएको थियो। तर उक्त विषय अहिलेसम्म अघि बढ्न सकेको छैन। महामन्त्री थापाले आइतबार काठमाडौँ महानगरपालिका वडा नम्बर 30 को वडा सम्मेलनमा बोल्दै उनले सरकारमा सहभागी दुई ठूला राजनीतिक दल नेपाली काङ्ग्रेस र एमाले संविधान संशोधनका लागि केही दिनभित्रै संयन्त्र बनाएर काम सुरु गर्ने बताएका हुन्। उनले संयन्त्र बनाउँदा सुझावपूर्ण बनाइने र सम्हालिएर संविधान संशोधन गर्ने पनि बताएका छन्। अहिले संविधान संशोधनको बहस प्रारम्भ भएको छ। केही दिनभित्रमा नेपाली काङ्ग्रेस र एमाले एउटा संयन्त्र बनाउँछ उनले भने। अहिले आफ्नो बीचमा न्यूनतम संविधान चलाउनु पर्ने, चलाउन सक्ने विषयमा समझदारी कायम गर्छौँ, त्यसपछि अरू राजनीतिक दलहरूसँग संवाद गर्नेछौँ उहाँले भन्नुभएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको प्रतिनिधि सभा र सांसद पद स्वतः निलम्बनमा परेको छ। लामिछाने विरुद्धको आइतबार कास्की जिल्ला अदालतमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा मुद्दा दर्ता भएको छ। सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 अनुसार मुद्दा दर्ता भएपछि पद स्वतः निलम्बन हुने व्यवस्था छ। त्यसमा भनिएको छ, प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाहरूको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्र सेवक एवं ऐन बमोजिम थुनामा रहेकोमा यसरी थुनामा रहेको अवधिभर र निज उपर दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी र राष्ट्रसेवक स्वतः निलम्बन भएको मानिनेछ। सङ्घीय संसद सचिवालयका एक उच्च पदस्थ अधिकारीले पनि सम्पत्ति शुद्धिकरणमा मुद्दा दर्ता भएसँगै लामिछानेको संसद पद निलम्बनमा पर्ने बताएका छन्। पत्र आएपछि उहाँको सांसद पद निलम्बनमा पर्छ उनले भने।
लामिछानेको सांसद पद स्वतः निलम्बनमा परेको जिल्ला अदालत कास्कीकी न्यायवक्ता कमला काफ्लेले बताएकी छन्। सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 अनुसार रवि लामिछानेको सांसद पद स्वतः निलम्बनमा हुन्छ। उनले भनिन्, यो कुरा अभियोग पत्रमा उल्लेख गरिराख्नु पर्दैन। कानुन अनुसार सम्बन्धित निकायहरूलाई पत्राचार गर्छौँ। सरकारी वकिल कार्यालयले रविसँग सम्पत्ति शुद्धिकरणमा 27,89,44,705 बिगो दावी गरिएको छ। लामिछानेसँग सहकारी ठगी र सम्पत्ति शुद्धिकरणमा गरी कुल 30 करोड 71 लाखभन्दा बढी बिगो दावी बढी भएको छ। गत कार्तिक 2 गते पक्राउ परेका लामिछाने विरुद्ध आइतबार अदालतमा मुद्दा दर्ता भएको हो। भ्रष्टाचार निवारण ऐन 2059मा राष्ट्रसेवकको व्याख्या गरिएको छ। त्यसमा राष्ट्रपति, नेपाल सरकार वा सार्वजनिक संस्था समक्ष लिएको शपथबाट वा नेपाल सरकार वा सार्वजनिक संस्थासँग गरेको सम्झौता वा कबुलियत वा शर्त बमोजिम वा सार्वजनिक पालना गर्नको लागि सरकार वा संस्थाबाट तलब, भत्ता, पारिश्रमिक सुविधा, हैसियत वा अन्य कुनै लाभ पाउने वा नपाउने गरी नियुक्ति, मनोनित वा निर्वाचित व्यक्ति मानिएको छ। यस्तै सीके राउत नेतृत्वको जनमत पार्टीले जनकपुर बोल्ट्सका समर्थकमाथि आक्रमण र अपमान गर्नेलाई कारवाही गर्न माग गरेको छ। शनिबार भएको एनपिएलको फाइनलपछि केही व्यक्तिहरूले जनकपुर बोल्ट्सलाई लक्ष्य गर्दै आक्रमण र अपमानजनक शब्द प्रयोग गरेको भन्दै जनमत पार्टीका प्रवक्ता शरद सिंह यादवले विज्ञप्ति निकालेर उक्त घटनामा संलग्नमाथि कारवाहीको माग गरिएको छ। एनपिएलको फाइनल खेलपछि काठमाडौँमा विजयी उत्सव मनाइरहेका जनकपुर बोल्ट्स समर्थक मधेसी समुदायका मानिसहरूलाई लक्षित गरेर निष्लय सोच बसेको केही युवाहरूद्वारा अपमानजनक शब्द प्रयोग गर्दै गरेको आक्रमण र कुटपिटप्रति जनमत पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ, विज्ञप्तिमा भनिएको छ। साथै जनमत पार्टीले रङ्गभेदी क्रियाकलाप गर्नेलाई पहिचान गरी कानुनी दायरामा ल्याउन गृह प्रशासनलाई आग्रह पनि गरेको छ।